दर्शकबिन, नेपालमा जसरी क्रिकेटको क्रेज बढिराखेको छ त्यसैगरी क्रिकेटका पूर्वाधारहरू निर्माणका लागि सरकारले पनि सक्रियता बढाएको छ। हामी यतिखेर त्रिवी क्रिकेट मैदानमा छौँ। यो त्रिवी क्रिकेट मैदानमा जहाँ वर्षौंदेखि दर्शकहरू भुइँमा बसेर क्रिकेट हेर्नुपर्ने बाध्यता थियो, रुखमा झुन्डिएर क्रिकेट हेर्नुपर्ने व्यवस्था थियो, तर त्यो दुवै बाध्यता र व्यवस्थालाई चिर्दै सरकारले प्याराफिट निर्माणको काम अघि बढाएको छ र धमाधम त्रिवी क्रिकेट मैदानमा यतिखेर प्याराफिट निर्माणको काम अघि बढिराखेको छ। दर्शकबिन, हामी देख्न सक्छौँ यी डोजरहरूले धमाधम माटो सम्याउने, ढुङ्गा निकाल्ने र साइट क्लियर गर्ने काम गरिराखेका छन् र आजसम्ममा सम्पूर्ण साइट क्लियर गर्ने र आइतबारबाट धमाधम प्याराफिट निर्माणको काम अघि बढाउने निर्माण पक्षले जनाएको छ। हामी देख्न सक्छौँ दर्शकबिन, यहाँ धमाधम यतिखेर यो साइट क्लियरका कामहरू भइराखेका छन्। त्यसो त यसरी पर्खालहरू भत्काउने, यी पर्खालहरू यहाँबाट हटाउने र माटो खन्ने, ढुङ्गा निकाल्ने र यी माटोहरू जहाँ प्याराफिट राखिन्छ त्यो क्षेत्रहरूलाई गहिर्याउने कामहरू पनि धमाधम यतिखेर चलिराखेको छ। त्रिवी क्रिकेट मैदान जहाँ 2072 सालदेखि विभिन्न क्रिकेटका खेलहरू हुँदै आएका थिए, तर 9 वर्षपछि बल्ल यहाँ प्याराफिट निर्माणको काम अघि बढेको छ। झन्डै 10 वर्ष भन्दा हुन्छ, किनकि 2081 सकिन अब धेरै समय बाँकी छैन र प्याराफिट निर्माणको काम सकिँदा 2082 लाग्नेछ। अर्थात् झन्डै 10 वर्षपछि त्रिवी क्रिकेट मैदानमा प्याराफिट निर्माणको काम हुँदैछ र अबको केही महिनापछि अर्थात् अबको 2 महिनापछि त्रिवी क्रिकेट मैदानमा यहाँ क्रिकेट हेर्न आउने खेल प्रेमीहरूले मजाले प्याराफिटमा बसेर खेल हेर्न पाउनेछन्। र दर्शकबिन, यहाँलाई जानकारी गराउँ, यो त्रिवी क्रिकेट मैदानमा यतिखेर प्याराफिट निर्माणको कामसँगै फ्लड लाइटको काम समेत अगाडि बढेको छ र दुवै गरेर झन्डै 1 अर्ब हाराहारीको काम यतिखेर अगाडि बढ्दैछ। सरकारले यो त्रिवी क्रिकेट मैदानको प्याराफिट निर्माणका लागि 49 करोड रुपियाँमा ठेक्का लगाएको छ भने फ्लड लाइट जडानका लागि झन्डै 50 करोडभन्दा धेरै रकममा ठेक्का लगाएको स्थिति छ। यसरी झन्डै 1 अर्ब हाराहारी खर्च गरिँदैछ यो त्रिवी क्रिकेट मैदानलाई अत्यन्त सुन्दर बनाउनका लागि र एउटा अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि र नेपालमा पनि एउटा त्यस्तो क्रिकेट मैदान छ जहाँ मजाले खेल्न सकिन्छ र मजाले खेल हेर्न सकिन्छ भन्ने एउटा सन्देश दिने गरी सरकारले यतिखेर काम गरिराखेको छ। अर्थात् हाम्रो देशमा पनि जसरी क्रिकेटको क्रेज बढिराखेको छ त्यसै गरी सरकारले यो क्रिकेटको भौतिक पूर्वाधार निर्माणका लागि पनि सक्रियता देखाएको स्थिति छ र नेपालमा पनि एउटा राम्रो क्रिकेट मैदान बनिराखेको छ यतिखेर।
पानी पर्दा हिलोमै बसेर होस् कि रुखै चढेर किन नहोस्, दर्शकहरू क्रिकेट हेर्न ओहिरिन्थे त्रिवी क्रिकेट मैदानमा। र यो त्रिवी क्रिकेट मैदानमा दर्शकहरूको जुन खालको क्रेज छ त्यसैलाई सम्बोधन गर्दै सरकारले यतिखेर प्याराफिट निर्माणको काम धमाधम अघि बढाइराखेको छ। झन्डै 49 करोड रुपियाँमा ठेक्का लगाइएको छ प्याराफिट निर्माणका लागि र प्याराफिटसँगै फ्लड लाइट निर्माणको काम समेत अगाडि बढ्दैछ। दुवै काम अब आउने वैशाखसम्ममा सक्ने गरी तयारी भएको छ, अर्थात् वैशाख 24 सम्ममा दुवै काम सकिनुपर्नेछ र आगामी जेठ महिनाबाट यहाँ क्रिकेट हेर्दै गर्दा प्याराफिटमा बसेर मजाले हेर्न पाइने निर्माण पक्षले बताएको छ। काम कसरी अगाडि बढिराखेको छ हामी त्यो जान्ने कोसिस गर्नेछौँ निर्माण पक्षसँग। यहाँ भनिएको छ 24 घन्टा काम अघि बढिराखेको छ, साइट क्लियरको काम सुरुमा भइराखेको छ, त्यसपछि प्याराफिट निर्माणको काम आगामी आइतबारबाट सुरु हुने भनिएको छ। काम कसरी अगाडि बढाइराखिएको छ र साँच्चै अबको 2 महिनाभित्र काम सक्ने आधारहरू के के छन्, त्यो सम्भावना छ कि छैन, निर्माण पक्षसँग हामी यो विषयमा जानकारी लिँदैछौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो काम तपाईँहरूले अगाडि बढाइरहनु भएको रहेछ, तपाईँहरूको निर्माण कम्पनीले काम कसरी अगाडि बढिराखेको छ, कसरी यो कहिलेदेखि तपाईँहरूले काम थाल्नुभयो, कहिलेसम्म सम्पन्न हुन्छ, के छ स्थिति?
अब निर्माण कार्य हामीले थालेको भने एग्रिमेन्टको आज हामी पाँचौँ दिन चल्दैछौँ। पाँचौँ दिन चलिसकेपछि हामी आजको दिनसम्मको कार्य प्रगति हेर्ने हो भने 5 दिन चल्यो, भोलिपल्ट आयो तपाईँको सुरु गर्नको लागि र आएपछि हामीले यहाँ डिसमेन्टल गर्ने चिजहरू तपाईँले देख्न सक्नुहुन्छ। यतातिर देखाएका तपाईँको पर्खालहरूदेखि लिएर गएर अनि यहाँ ब्यारिकेड गरेका तारबार आदि इत्यादिहरूदेखि लिएर सबै कुरो हटाउनु पर्ने थियो। हटाउने काम हामी आज क्लियर गर्दैछौँ पाँचौँ दिनमा भने। त्यसका साथसाथै हामीले चाहिँ तपाईँको यतापट्टि अर्को साइडमा पनि एउटा यहाँ चाहिँ दुईवटा प्याराफिट बन्छ। सर्वप्रथम तपाईँको जानकारीको लागि एउटा 219 मिटर लम्बाइ भएको र अर्को 70 मिटर लम्बाइ भएको, ती दुईवटा प्याराफिट मध्येको 70 मिटर लम्बाइ भएको प्याराफिटपट्टि चाहिँ हामीले झन्डै 4-5 मिटर गहिरो माटो काटेर 70 मिटर बाई 30 मिटरको एरिया चाहिँ सम्म बनाउनु पर्ने भएर त्यो माटो काट्ने काम चलिरहेको छ। त्यो माटो चाहिँ तपाईँको फेरि यहाँ डम्पिङ गर्ने एरिया कम भए भएर हामीले त्यसलाई डिस्पोजल गर्न बाहिर लानुपर्ने छ र रातिमा मात्रै टिफर चल्ने भएर त्यो काम आजको राति हामीले त्यो क्लियर गर्दैछौँ भने 219पट्टि चाहिँ हामी सम्भवतः आइतबारबाट जग खनेर अगाडि बढ्छौँ र डन्डी, सिमेन्टी, गिटी, बालुवाका टेस्ट रिपोर्टहरू आज बेलुकासम्म आइपुग्ने भए भएर हामी आइतबारबाट चाहिँ सम्पूर्ण सामानहरू झारेर सबै लेबरहरू राखेर काम गर्छौँ भने हाम्रो काम कसरी भन्ने हकमा चाहिँ हामी 24 घन्टे काम गर्दैछौँ। 24 आवरै हाम्रो साइट चल्छ। आजैको प्रिपेरेसन फेजको यो 1 विक भन्दा पनि सन्डे आफ्टर सन्डे हामीले चाहिँ 24 घन्टै यो ठाउँमा काम गरेको तपाईँले फेरि देख्न सक्नुहुन्छ भने यो कामलाई फत्ते गर्ने समय भन्ने हिसाबले हो भने चाहिँ हामीलाई एग्रिमेन्टमा नेपाल सरकारले दिएको टाइम 2082 वैशाख 24 गते।
भनेको तपाईँहरूसँग अब जम्मा जम्मी 61 दिन बाँकी छ।
आजका दिनको हिसाबले हामीसँग 61 दिन बाँकी छ भने 65देखि 66 दिनको लागि हामीले एग्रिमेन्ट गरेका छौँ र हामीले यो यसमा चाहिँ 10,000 सिट क्षमताका प्याराफिट चाहिँ यो 65-66 दिनभित्र बनाएर भ्याउनुपर्छ। नेपालको परिप्रेक्ष्यमा यतिको जटिल काम यति छोटो समयमा सम्भवतः यो पहिलो हो।
अब यो सुरु गर्दाखेरि जति उत्साहित छन् नि आम मानिसहरू, जो खेल प्रेमीहरू, तपाईँहरूले समयमा सम्पन्न गर्नु भन्नु त तपाईँहरूमाथि ठुलो प्रश्न तेर्सिनेवाला छ, किनकि नेपालमा क्रिकेटप्रतिको क्रेज तपाईँले देख्नु नै भएको छ।
यो होइन, यो सम्पन्न हुन्छ भनेर विश्वास पनि गर्नु पर्यो र हामीले परिबद्धताका साथ काम पनि गर्नु पर्यो।
सम्पन्न हुन्छ भनेर विश्वास गरौँ होइन,
यसमा हुँदै नसक्ने, भोलि गएर नरोकिएला भन्ने कन्डिसन पनि छैन। गभर्मेन्टको स्थिति तपाईँलाई थाहा छँदैछ। विभिन्न ठाउँमा निर्माण व्यवसायीहरूको पैसासम्म आज पनि का दिन पनि धेरै निर्माण व्यवसायीहरू चाहिँ आफ्नो आर्थिक अवस्थाका भुक्तानी नपाएर हैरानी अवस्था छ।
भुक्तानी नपाएर हैरानीमा छन्।
भोलि हामीले पनि पेस गरेका बिलहरूमा भुक्तानीको समस्या भयो। 60 दिनमा काम गर्नको लागि मैले 50 करोडको काम 60 दिनमा गर्छु भनेर राखेपछि 10 करोडको बिल हाल्यो भने 5वटा बिल हाल्नु पऱ्यो। 5वटा बिल हाल्यो हरेक 12 दिनमा हाल्नु पऱ्यो। हरेक 12 दिनमा मैले हालेको बिलै दिनलाई चाहिँ फेरि पिपिएमको नियम चाहिँ 28 दिनसम्म पैसा पेमेन्ट गर्नु पाउने नियम छ। 28 दिन उहाँले कुरेर पैसा पेमेन्ट गर्नु भने त मेरो काम समयमा सकिँदैन, अबिल सकिँदैन। त्यो प्रष्ट भएका चिज भनेपछि क्यास फ्लो हुनु जरुरी छ। हामीले काम गरेर पठाउँदै गएका रनिङ बिलहरूको भुक्तानी रोकिएन भने, देशमा आर्थिक सङ्कट अथवा अन्य कुनै सङ्कट आएन भने, कुनै रोग व्याधि हिजोका कोरोना जस्तो आएन भने सकुशल रूपमा एग्रिमेन्टको आज पाँचौँ दिनसम्म देश जुन अवस्थामा छ त्यही अवस्थामा चल्यो भने हामी सक्छौँ।
तर तपाईँको कुरा सुन्दा त यो त समयमा सम्पन्न हुने कुरामा त निकै ठुलो शङ्का पो देखियो त।
यस्तो मेरो तर्फबाट अथवा हाम्रो निर्माण व्यवसाय टिमको तर्फबाट शङ्का छैन। मैले भने तपाईँलाई हिजोका दिनमा देशमा कोरोना आयो, तपाईँले सोच्नु भएको थिएन, मैले सोचेको थिइनँ। 6 महिना 8 महिना लगातार लकडाउन भयो।
त्यही दिन भोलि दोहोरियो भने त कसको के छ? दैवको कानमा नपरे, राष्ट्रिय सङ्कट नआए काम सकिन्छ।
अब अर्को कुरा नि, जस्तो यहाँनिर हामीले सुनेको आयुर्वेद शिक्षण अस्पतालको यो केही जग्गाको कारणले गर्दाखेरि पनि यहाँ केही विवाद छ भन्ने सुनियो, के हो यो विषय?
अहिलेको कन्डिसनमा छैन। अहिले हामीले लगभग गरेको काम हाम्रो बाउन्ड्री वालको 1-2 मिटरको लाइनमा मात्रै हामीले चाहिँ पाइलिङ गरेर गर्छौँ। त्यो आयुर्वेदिक सङ्घको विवाद भनेको चाहिँ त्यो हाम्रो परिषदले र सरकारले आफै सल्ट्याउने हो, दुवै सरकारी संस्था हुन्।
होइन, फिल्ड क्लियर भएन भने त तपाईँहरूलाई काम गर्न सकस हुने भयो नि त।
अहिले आजकै दिनमा हामीलाई फिल्डको समस्या छैन। योभन्दा पछाडिको बाउन्ड्री बाटोको लागि भयो भने छुट्टै कुरा, प्याराफिट वालको लागि नै प्याराफिटै बनाउनको लागि चाहिँ लगभग हामीलाई साइट क्लियर छ।
यो विषयमा चाहिँ तपाईँलाई के थाहा छ त? यो त्रिवी आयुर्वेद शिक्षण अस्पतालको जग्गाको विषय तपाईँहरूसँग काहीँ कतै टच नभए पनि यो भोलि काम गर्दै जाँदा कुनै खालको समस्या तपाईँहरूले झेल्नुपर्ने परिस्थिति आउँछ कि, यो विषयमा तपाईँहरू पहिल्यै अलिकति सचेत हुनुहुन्छ कि हुनुहुन्न?
होइन, यो विषयमा सचेत भन्दा पनि मेरै हकमा कुरा गर्दा चाहिँ 2072 सालमा यहाँ अहिले जति हामीले डिसमेन्टल गरेका कम्पाउन्ड वाल, यहाँ भएका जति संरचनाहरू चाहिँ 2072 सालमा भूकम्प गएको दिनबाट काम स्टार्ट गर्न आएको थिएँ। त्यो दिनदेखि मैले बना भएर यो कम्पाउन्डभित्रको एरिया क्लियर छ भन्ने कुरा मलाई थाहा छ। कम्पाउन्डबाट हामी धेरै बाहिर नजाने भएर मेरो अहिले निर्माण गर्ने प्याराफिटलाई असर गर्दैन भन्ने कुरामा ढुक्क छु।
यो कुरामा अल्झिनु परेन,
परेन। यो ठेक्का प्राप्त गरेको कम्पनी बिक्कोई, किराँतेश्वर, बिजी जेबी तिनवटा कम्पनीको जोइन्ट भेन्चरमा गरेका छौँ।
धमाधम काम चलिरहेको छ।
चलिरहेको, एकदम मजाले चलिरहेको छ। यो कामलाई अझै तपाईँको अबको 2-4 दिन पछाडि बल्ल चलेको देख्नुहुन्छ, किनकि 200-300 जना लेबर आइसकेपछि आज डिसमेन्टलको मात्रै काम, तपाईँको अफिस भवन बनाउने काम, तपाईँको चाहिँ लेबर क्याम्प बनाउने काम चल्या भएर आजको दिनमा त खेले जस्तै मात्रै छ।
होइन, हामी फेरि पनि आउँछौँ तपाईँसँग, निरन्तर रूपमा के भइरहेको छ भनेर हामी देखाउन आउँछौँ। तर यो अहिले सुरुको साइट क्लियरको काम कसरी अगाडि बढिरहेको छ यो पनि हाम्रा दर्शकलाई देखाउँ भनेर हामी आइपुगेका छौँ। अब यो भनेको 2 महिनापछि यहाँ दर्शकहरू जो क्रिकेट हेर्न आइपुग्छन् उनीहरूले अब भुइँमा बसेर क्रिकेट हेर्नुपर्ने बाध्यताको अन्त्य हुनेछ।
अभियसली त्यो हुने नै भयो। नेपाल सरकारले यत्रो लगानी गरेर हामीले यत्रो अभिभार लिएर आएर काम गरिसकेपछि पनि दर्शकले भुइँमै बस्नु पऱ्यो भने त के गर्ने होला? 10,000 भन्दा बढी आउनुभयो भने बस्नु पर्ला, 10,000 त अट्नुहुन्छ।